नमस्कार, corporatenepal.com द्वारा सञ्चालित कार्यक्रम कर्पोरेट नेपालको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। कार्यक्रम कर्पोरेट नेपालमा हामी आर्थिक समृद्धि र विकासको बहस जोड्दै आइरहेका छौँ। यो कार्यक्रम तपाई प्रत्येक हप्ता यसै समय र पुनः प्रसारण शनिबार बिहान 10:30 बजे हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, नेपाललाई आत्मनिर्भर बनाउने कुरा सरकारमा बस्नेदेखि दलका नेताहरू र विज्ञहरूले पटक पटक उठाइरहेका छन्। तर मुलुकलाई आत्मनिर्भर बनाउन सक्ने कृषि क्षेत्रको उन्नति हेर्ने हो भने करिब करिब न्यून छ र यो प्रतिदिन प्रतिकूल अवस्थाबाट अगाडि बढिरहेको छ, खुम्चँदैछ। बहुसंख्यक जनता कृषिमा आश्रित छन् अझ पनि नेपालमा, तर चालु आर्थिक वर्षको पहिलो 9 महिनामै 35 अर्बभन्दा बढीको खाद्यान्न आयात भएको सरकारी तथ्याङ्क छ, जुन विडम्बनापूर्ण छ र यसमा कुल आयातमै कृषिजन्य वस्तुको आयात 20% रहेको बताइन्छ। यो स्थितिमा हामी कृषि र पशुपालनको क्षेत्रमा कसरी आत्मनिर्भर बन्न सक्छौँ र यस क्षेत्रको विकास र उन्नति हामी कसरी गर्न सक्छौँ, कसरी व्यावसायिक कृषि तथा पशुपालन प्रणालीलाई अवलम्बन गर्न सक्छौँ भन्ने विषय आजको छलफल र संवादको विषय हो। र यसका लागि यस क्षेत्रमा काम गर्दै आइरहनुभएका एकजना व्यक्तित्व मसँग हुनुहुन्छ, निम्बस, जो एग्रो र एग्री प्रोसेसिङको क्षेत्रमा काम गरिरहेको छ। निम्बसका प्रबन्ध निर्देशक आनन्द बगरिया मसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हामीले निकै लामो समयदेखि यो नेपालको कृषिलाई आधुनिकीकरण गर्ने, वैज्ञानिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने भनेर निकै लामो बहसहरू हामीले चालिरहेका छौँ, तर हुन सकिरहेको छैन। यो बहसहरू कतातर्फ गइरहेको छ? किन हामीले उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ कृषि क्षेत्रमा?
कृषि क्षेत्र मात्रै होइन, आर्थिक क्षेत्रको पनि रिलेसनसिप छ योसँग। हामी एकतिर कुरा गर्छौँ आर्थिक उन्नतिको, पर अहिले पनि हामी राजनीतिक कुरा नै मिलाउन अग्रसर छौँ र आर्थिक एजेन्डालाई फोरफ्रन्टमा ल्याउन सकेका छैनौँ। सो त्यो आर्थिक एजेन्डा फोरफ्रन्टमा नआएको हुनाले कृषि पनि आर्थिक एजेन्डाको पार्ट भएको हुनाले आर्थिक एजेन्डा नै आएको छैन भने कृषि पनि आउन।
भनेको राजनीतिक सङ्क्रमणको कारणले गर्दा आर्थिक क्षेत्र ओझेलमा पर्यो, त्यो कारणले गर्दा आर्थिक क्षेत्रसँग जोडिएका क्षेत्रहरू ओझेलमा परे। त्यसरी
राजनीतिक सङ्क्रमण एक समयसम्म ठिकै थियो। I mean एक समयसम्म हामी राजनीतिक निकास खोज्दै थियौँ, पर यो निकास खोज्ने क्रम लम्बिँदै गएको छ र यो कहिले नै नसकिने जस्तो कुरा देखियो। अब त्यो देखेपछि आर्थिक एजेन्डालाई हामीले बारम्बार कुरा त गरिरहेछौँ, सिद्धान्त लजिकली मानि पनि रहेछौँ कि आर्थिक एजेन्डा is important, but आर्थिक एजेन्डालाई हाम्रो पोलिटिकल एजेन्डाभन्दा माथि राख्न सकेका छैनौँ, नजिक पनि राख्न सकेका छैनौँ भन्छु म त। सो त्यो कारणले कृषिलाई पनि अगाडि ल्याउन सकिया छैन।
कृषि क्षेत्रमा तपाईँ हामी जस्तो युवाहरू चाहिँ निकै धेरै आकर्षित नहुनुको कारण के हो? हाम्रो नेपालको जुन शक्ति छ, युवा शक्तिहरू यही कृषि कर्म गरेर आफू पनि आत्मनिर्भर बनाउँ, राष्ट्रलाई पनि आर्थिक समृद्धितर्फ अगाडि लैजाउँ भन्नतर्फ उनीहरू किन इच्छित नभएको, किन उनीहरू विदेश पलायनको ट्रेन बढेर गइरहेको पाउनुहुन्छ?
सजिलो बाटो, I mean विदेश जान is much easier than कृषि सम्बन्धी पुरा इको सिस्टमलाई डेभलप गर्नको लागि। आज हाम्रो बजेटमा हामी कृषिको बारेमा विभिन्न कुरा गर्छौँ, बट कार्यान्वयन हुँदैन। सो त्यो इको सिस्टम नभएर मात्रै हो। त्यो इको सिस्टम अगर भनौँ न कि एउटा व्यवस्थित रूपमा बिस्तारै डेभलप हुँदै जाने हो भने मलाई त के लाग्छ कि विदेश गएर काम गर्नुभन्दा यहीँ कृषि क्षेत्रमा मेहनत गरियो भने प्रतिफल बढी नै हुन्छ, कम हुँदैन।
अहिलेसम्म त्यही कृषिमा राम्रो प्रतिफल हासिल हुन नसकेको कारणहरू चाहिँ के के?
हामी एज अ कन्ट्री, मलाई के लाग्छ भने we are confused. हामी कृषिलाई एकतिर कमर्सियलाइजेसन र मोडर्नाइजेसनको कुरा गर्छौँ, अर्कोतिर कृषिलाई enhancement of subsistence level of एग्रिकल्चरको प्र्याक्टिसमा गइरहेछौँ। म उदाहरणको लागि हाम्रो एउटा चलन चल्ती ट्रेडिसनल रूपमा गाई पाल्ने चलन छ, गाई पाल्ने चलन छ। हाम्रो बजेटमा कमर्सियलाइजेसनको हामी कुरा गर्छौँ, बट यथार्थमा के गर्छौँ भने जुन घरमा दुई गाई पालिरहेछ त्यो घरमा तेस्रो गाई पुऱ्याइदिने प्रयास भइरहेछ। पर यो प्रयास भएको छैन कि त्यो गाउँमा 1000 गाईको फार्म कसरी डेभलप गर्ने, त्यहाँ एउटा डेरी कसरी डेभलप गर्ने, त्यो प्रयास चाहिँ मिसिङ छ।
अहिलेको बजेटले त कृषि क्षेत्रलाई निकै धेरै प्रोत्साहन गर्ने गरी बजेटले सम्बोधन गरेको छ भनेर भनिन्छ।
कुनै नौलोपन छैन। I mean यो बजेट मात्रै होइन, विगतका दुई तिनवटा बजेटमा पनि कमर्सियलाइजेसन, कहिले मोडर्नाइजेसन भनेर यही एजेन्डाहरू ल्याइएका छन्, प्याकेज अलग अलग छन्, बट कार्यान्वयन खोइ त? I mean last 3-4 वर्षमा हामीले कृषिमा बिग लिप के देख्यौँ त? बिग लिप किन देखेनौँ भने अगेन हामी हरेक पकेटमा हरेक कुरा बाँड्न खोजिरहेछौँ। हाम्रो स्पेसलाइजेसन केमा त?
होइन, सरकारले दिन्छु भनेको 80% इन्सेन्टिभ दिन्छु भन्ला अथवा 50% ऋणमा हामीले सहुलियत दिन्छु भनेर भनेको छ विभिन्न शीर्षकहरूमा बजेट हेर्ने हो भने। तर हामी कति लिन गयौँ त नि भन्नेले अर्थ राख्छ कि राख्दैन?
मलाई लाग्छ अगेन कति लिन गयौँ त्यो पनि एउटा तर्क ठिकै हो आफ्नो ठाउँमा, बट व्यवसाय के सब्सिडीबाट चल्छ त? कृषिलाई हामी व्यवसायीकरणको कुरा गर्दैछौँ, कृषिलाई कमर्सियलाइजेसनको कुरा गर्दैछौँ। कमर्सियलाइजेसन सब्सिडीबाट हुँदैन। कमर्सियलाइजेसन तपाईँको फेसिलिटेसनबाट हुन्छ। राइट इन्फ्रास्ट्रक्चर क्रिएट हुनु पर्यो। त्यो इन्फ्रास्ट्रक्चर र त्यो पोलिसीगत लेभलको पहल खोइ त? पपुलिस्ट सब्सिडी दिएर व्यवसायीकरण हुँदैन।
भनेको इन्डिभिजुअल छुट्टा छुट्टै व्यक्तिलाई परिवारलाई आकर्षित गर्ने नारा चाहिँ आयो, तर त्यसलाई चाहिँ तपाईँले भने चाहिँ व्यवसायिकीकरण गर्ने होइन, त्यसलाई एकत्रित गर्ने,
हो, त्यसलाई एकत्रित गरेर लार्जर रूपमा हेर्न सक्ने एउटा लार्जर प्लान। आज हरेक गाउँमा, हरेक एउटा गाउँमा त्यो हरेक घरमा तिनवटा गाई भएपछि कतिवटा गाई भयो र कति दुध उत्पादन हुन्छ र त्यो दुध उत्पादन भइसकेपछि त्यसलाई हामीले के गर्ने त?
डेरीको व्यवस्था गर्ने कि नगर्ने, शोधन गर्ने कि नगर्ने, बजारसम्म पुर्याउने कि नपुर्याउने।
नगर्ने, नगर्ने, एक्ज्याक्टली। सो त्यो एन्टायर चेनमा काम गर्नु पर्यो र त्यो चेनमा काम गर्दाखेरि मलाई लाग्छ प्राइभेट सेक्टरको इन्भल्भमेन्टलाई अहिले पनि कृषि मन्त्रालय र अर्थ मन्त्रालयले त्यसको इन्भल्भमेन्टलाई मन पराएको चाहिँ त्यति, या भनौँ मन पराएको नपराउनु भन्दा पनि त्यो उनीहरूलाई इन्भाइट गरे जस्तो माहौल त देखिएन। सो
तर यस्ता प्रशोधन केन्द्रहरू अथवा यस्ता खालका स्रोत केन्द्रहरू निर्माण गर्ने, त्यसमा चाहिँ निजी क्षेत्रलाई सहकारी क्षेत्रलाई सँगसँगै लाने भन्ने पनि देखिन्छ है।
नारामा देखिन्छ, बट आज एउटा कुरा यसो हेरौँ न कि प्राइभेट सेक्टरले कहीँ पनि इन्भेस्ट गर्दाखेरि they want to look at it in a 10 year horizon, 15 year horizon। हाम्रो गभर्मेन्टमा बजेटपछि पोलिसी चेन्ज भइहाल्छ। मलाई त यसपालिको बजेटमा कतिसम्म लाग्यो भने हामी उद्योग या प्रोसेसिङ इन्डस्ट्रीलाई सपोर्ट गर्न चाहेको हो कि होइन भन्ने पनि एउटा क्वेसन मार्क लाग्यो। I mean, are we getting into this mentality of import गरौँ र रेमिटेन्सबाट आएको इन्कमलाई इम्पोर्टमा डाइभर्ट गरेर काम चलाउँ भन्ने, आफ्नो उत्पादनलाई बढाउने मेन्टालिटी छ कि छैन भन्ने पनि एउटा क्वेसन मार्क यसपालि मलाई लाग्यो।
त्यो बजेटमा त्यो देखिँदैन, प्रश्न देखिँदैन।
त्यो म्यानुफ्याक्चरिङ सेक्टरलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यो आश्वासन चाहिँ पाइनँ यसपालिको बजेट।
यो सबै चिज हुँदाखेरि आगामी वर्षमा गहुँ र तरकारीमा हामी आत्मनिर्भर हुन्छौँ, 2 वर्षभित्र धान र आलु भनेको छ, 3 वर्षभित्र मकै र माछा, 4 वर्षभित्र केरा मेवा लिचीमा भनेको छ। यता अर्को शीर्षकमा पशुपन्छीजन्य उत्पादनमा आत्मनिर्भरताको बाटो हेर्ने हो भने 1 वर्षभित्र अन्डा, 2 वर्षभित्र मासु, 3 वर्षभित्र दुधजन्य पदार्थ भनेर भनेको छ। यो
यो कस्तो हो भने आजभन्दा 5 वर्ष अघि अहिलेसम्ममा हामीले 10,000 मेगावाट उत्पादन गरिसक्नुपर्ने भन्ने जुन नारा थियो, त्यो यो नारा पनि उस्तो उस्तै हो। र अनलाइक अदर इन्डस्ट्री यो चाहिँ अर्ग्यानिक इन्डस्ट्री भएको हुनाले यसलाई हामीले 2 वर्ष र 3 वर्ष आज पहल नगरिकन 2 वर्ष 3 वर्षको टाइम पिरियडलाई डिफाइन गर्न बडा गाह्रो छ। सो आज पहल भइसकेको कुरा, भइसकेको इनिसिएटिभलाई बेस मानेर गर्ने हो भने यो कुराहरू उपलब्धिमा लान अलिक गाह्रै हुन्छ।
कुखुरामा आत्मनिर्भर भाव हो, अन्डामा आत्मनिर्भर भाव हो नेपाल
यस, भएको हो। नेपाल आफ्नो खपतलाई खपत बराबर क्या खपतभन्दा बढी नै उत्पादन गर्ने क्षमता राख्दछ र यो एउटा क्लासिक इक्जाम्पल हो कि अन्टरप्रेनरसिपले कसरी एउटा प्रोडक्सनलाई ड्राइभ गर्न सक्छ। यसमा बिगेस्ट मतलब कन्ट्रिब्युसन अन्टरप्रेनरसिपको हो र सेकेन्ड कन्ट्रिब्युसन सरकारको यो मामिलामा हो कि they let them do it, गर्न दियो। सो गर्न दिएपछि एउटा
हुँदो रहेछ त नि भन्ने उदाहरण त देखियो।
भन्ने एउटा
तर त्यति हुँदै गर्दा यो कुखुरा पाल्न चाहिने दाना र त्यसको लागि कच्चा पदार्थहरू चाहिँ हामीले फेरि बाहिरबाट ल्याइरहेछौँ होइन? यो त विडम्बना हो फेरि।
कतिपय कच्चा पदार्थ बाहिरबाट ल्याइरहेछौँ र स्पेसली अगर प्रोटिन सोर्सेसको कुरा गर्ने हो भने यस बाहिरबाट म्याक्सिमम् आइरहेछ र यो पनि बिस्तारै बिस्तारै।
दाना उत्पादनको लागि कच्चा पदार्थ बाहिरबाट ल्याउने अनि कुखुरा र अन्डामा आत्मनिर्भर भयौँ भनेर हामी गर्व गर्न मिल्छ?
होइन, यसो छ, कच्चा पदार्थ भनेको के त? मकै, I mean एउटा लाइफस्टक इन्डस्ट्रीको कच्चा पदार्थ भनेको प्रोटिन र एनर्जी हो र त्यो विभिन्न फर्ममा पाइन्छ। मकै भनौँ, ब्रोकन राइस भनौँ, गहुँ भनौँ या सोयाबिन भनौँ अथवा माछाको धुलो भनौँ, these are the sources. So कतिपय सोर्सेस हामी कहाँ हुनै नसक्ने, हामीले उत्पादन गर्नुपर्छ भन्ने छैन, पर हामी कहाँ हुन सक्नेलाई हामीले इम्प्रुभ गर्नुपर्ने अवस्था देखिएको छ र यो इन्डस्ट्री बढेको हुनाले यसको मकैको डिमान्ड पनि बढ्यो। सो नेपालमा मकैको उत्पादन बढ्न सकेन, बट अब बढ्ने प्रयास भइरहेछ। There are private companies including us. हामीले के भन्छ, we are taking in technology into the farms, we are creating environment, enabling environment जहाँ कि हामीले त्यो बाइब्याक गर्न सकौँ या एटलिस्ट फार्मरलाई मार्केटको आश्वासन दिन सकौँ। सो त्यो स्टेजमा हामी आइसकेका छौँ र अगर गभर्मेन्ट र प्राइभेट सेक्टर या भनौँ न buyer of the end product मिलेर काम गर्ने हो भने यो इन्डस्ट्रीलाई, यो सेक्टरलाई नै एउटा ठुलो ग्रोथमा लान सकिन्छ।
अहिलेका चुनौतीहरू भनेका चाहिँ कृषि क्षेत्रमा के हुन्? बिउ बिजनको समस्या हो, मलखादको समस्या हो, अथवा सिँचाइको समस्या हो, अथवा वैज्ञानिक आधुनिक कृषि प्रणालीको समस्या हो, अथवा उत्पादन भएको छ त्यसको बजारको समस्या हो, प्रशोधनको समस्या हो, समस्या कहाँनिर हो?
मलाई के लाग्छ भने एउटा इन्टिग्रेटेड अप्रोचको खाँचो छ। हामी कहाँ टेक्नोलोजी पनि छ, हामी कहाँ सिड पनि छ, एभ्रिथिङ is available, फर्टिलाइजरको एउटा सर्टन अमाउन्ट अफ सब्सिडी पनि छ, बट हामी कहाँ एउटा के छ भने हाम्रो सबै हरेक किसिमको कृषि एकदम छरिएको छ। सो लजिस्टिकली सबैलाई एक ठाउँ ल्याउन बडा गाह्रो भइरहेछ। सो हामी कहाँ आज मैले 5000 टन मकै किन्न खोजेँ भने एक ठाउँमा पाउँदैन। 5000 टन किन आयात भइरहेछ भने हामी कहाँ एक ठाउँमा कलेक्सन सेन्टर्स नभएर हो। एक सिजनको बिगिनिङमा 5000 टन किन्नु पऱ्यो भने भारतबाट मगाउनु बाहेक केही उपाय नै छैन।
हाम्रो कृषकहरूलाई आफ्नो माटोको गुणस्तर थाहा छ, मेरो माटोमा के के बाली कुन कुन सिजनमा मैले लगाउन सक्छु, त्यसको लागि राम्रो बिउ र राम्रो उत्पादन गर्ने बिउ बिजनहरू के के हुन् भन्ने सम्मको ज्ञान हामीले कति बाँड्न सकेका छौँ, दिन सकेका छौँ?
बाँड्न सकेका छौँ। हाम्रो पशु कार्यालय र कृषि कार्यालय मिलाएर करिब करिब 1500देखि 1800 कार्यालय छन् नेपालभरिमा र उनीहरूले यो टेक्निकल नलेज इम्पार्ट गरेका छन्। बट अगेन के मिलेन भन्न खोज्दाखेरि एउटा कमर्सियल साइकलमा हामी फार्मरलाई इन्टिग्रेट गर्न सकेका छैनौँ।
अर्को यो कृषियोग्य जमिनहरूलाई चाहिँ हामीले कसरी प्रयोग गरिरहेका छौँ? अहिले त सहरीकरणको नाममा अव्यवस्थित सहरीकरण भइरहेको छ, कृषियोग्य जमिनलाई नै हामीले प्रयोग गरेर घरहरू बनाइरहेका छौँ, खडा गरिरहेका छौँ। त्यसको योजना कति आवश्यक छ कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि, प्रोत्साहन गर्नको लागि?
दुइटै कुरा, अब यो एक पोलिसीगत लेभलको म्याटर हो। अर्बनाइजेसन र तपाईँको एग्रिकल्चर ल्यान्डको एउटा ब्यालेन्स क्रिएट गर्नु is a very country specific policy matter.
एग्रिकल्चर
हामी के चाहिरहेछौँ, what do we see ourselves. But मलाई लाग्छ जति अर्बनाइजेसनमा ल्यान्ड गइरहेछ त्यसभन्दा त्यो त्यति मेरो लागि त्यति पिरको विषय होइन। मेरो लागि मोर कन्सर्नको विषय के हो भने per unit of land that हामी एग्रिकल्चरमा युज गरिरहेको छौँ त्यसको प्रोडक्टिभिटी कसरी बढाउने त, र त्यो प्रोडक्टिभिटी कसरी बढाउने र त्यो प्रोडक्टिभिटी अगर हामीले हाम्रो छिमेकी देशहरूको नै प्रोडक्टिभिटीबाट दाँच्ने हो भने पनि ग्रोथको बहुत ठुलो सम्भावना देख्छौँ र इन्टरनेसनल स्ट्यान्डर्ड्सबाट दाँच्ने हो भने त I mean there is a lot of scope.
जति युज भएको छ त्यसको प्रोडक्टिभिटी कसरी बढाउने?
So त्यो अर्बनाइजेसनबाट नै डराउनु पर्ने र बहुतै कन्सर्न हुनुपर्ने अहिले अवस्था छैन।
म अघि त्यो दानाकै विषयमा आउँछु। दानाका लागि कति कति परिणाम र रकमको यो आवश्यक पर्ने पिना, भटमास, माछाहरू चाहिँ हामीले बाहिरबाट ल्याएका छौँ।
भटमास स्पेसली तपाईँको भटमास 100% बाहिरबाट आउँछ। हामी कहाँ करिब करिब नेपालको तथ्याङ्क हेर्ने हो भने 27-28 हजार टन भटमास उत्पादन हुन्छ, जबकि पोल्ट्री उद्योग मात्रैलाई करिब करिब 1.25 लाख टन भटमास चाहिन्छ।
भटमास उत्पादन आवश्यक छ,
सो त्यो बाहेक क्याटल र ह्युमन कन्जम्सन र अन्य कुराहरू छँदैछन्। सो र भटमास ट्रेडिसनली हाम्रो क्रप कहिले पनि रहेन, पश्चिमतिर अलिअलि हुन्छ, त्यो 28,000 टन त्यही हो। सो त्यो क्रपलाई हामी ग्रो गर्न सक्छौँ र त्यसमा हामी एज अ कम्पनी निम्बस प्रयासरत पनि छ। हामी मकैसँगको इन्टरक्रपिङहरूको डेमोहरू गरिरहेछौँ र अब एग्रिकल्चरमा things don't happen overnight, it takes years to change that whole pattern. So मलाई लाग्छ नेक्स्ट फ्यु इयर्समा 100% रिप्लेस नगरे पनि सर्टन पर्सेन्टेज हामी आफै ग्रो गर्न थाल्छौँ। मकैमा मलाई लाग्छ we can do it on our own completely, I mean यहाँको रिक्वायरमेन्ट। र तथ्याङ्क हेर्ने हो भने मकैको हामीले करिब करिब भन्छौँ 2 मिलियन टन्स मकै उत्पादन गर्छौँ। सो कहीँ न कहीँ तथ्याङ्क नमिलेको हो। हामीले जति इम्पोर्ट गर्छौँ त्यसभन्दा धेरै बढी उत्पादन छ।
उत्पादन छ।
त्यो मकै केमा युज भइरहेछ त्यसलाई एकचोटि केलाउनु पर्ने जरुरी छ। मलाई कहीँ न कहीँ लाग्छ because we have open borders, goods move this way and that way, both way. So हामीसँग उता गएको मालको तथ्याङ्क नभएको हो कि जस्तो लाग्छ मलाई।
अब बाहिरबाट ल्याउँदाखेरि उत्पादन लागतमा चाहिँ कति बढ्छ? यस्ता खालका दानाका लागि कच्चा पदार्थहरू ल्याएर उत्पादन गर्दाखेरि लागत कति बढ्छ?
होइन, यस कमोडिटी मार्केटको एउटा कुरा कस्तो छ भने त्यो प्राइस प्यारिटीमा त्यसको मूल्याङ्कन हुँदो रहेछ। So international market, Indian market र नेपाल मार्केटमा मकैको दाम उस्तो उस्तै हुन आउँछ at the end of it. So त्यसले गर्दा कुनै बहुत ठुलो आज नेपाली किसानले इन्डिया बेच्दाखेरि उसलाई फाइदा छ भने why will he sell it to me for cheaper, यो पनि त एउटा आर्ग्युमेन्ट छँदैछ नि। सो त्यसले गर्दा कुनै बहुत कस्ट अफ प्रोडक्सन बढ्दैन। बट यस भटमास जस्तो आइटमहरू हामीले यहाँ उत्पादन गर्न सक्यौँ भने प्राइस प्यारिटीलाई नै अलिकति लोवर लेभलमा ल्याउन सकिन्छ। सो which means
यसको लागि निम्बस लागिरहेको छ भन्नु।
हामी भटमास र मकैमा लागिरहेका छौँ। र अर्को एउटा प्रोजेक्ट हामीले के गर्न खोजिरहेछौँ भने जुन मैले बारम्बार भनिरहेको छु कि हामी एकीकरण गर्न सकिरहेको छैनौँ, एक ठाउँमा हाम्रो उत्पादनलाई ल्याउन सकिरहेछौँ छैनौँ। 20 लाख टनको हामी कुरा गरिरहेछौँ पर 20 लाख टन खोज्दाखेरि भेटिँदैन। सो त्यसको लागि भण्डारणको व्यवस्था गर्न खोजिरहेछौँ।
हुन्छ, कार्यक्रममा हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
यो थियो विश्राम र विश्रामपछि पुनः स्वागत छ। हामी कर्पोरेट नेपालमा आज एग्री प्रोसेसिङका निम्बस जुन कम्पनी छ यसका प्रबन्ध निर्देशक आनन्द बगरियासँग कुराकानी गरिरहेका छौँ। समग्र नेपालको कृषि क्षेत्रको आधुनिकीकरण र प्रवर्धनका लागि के के आवश्यक छ भन्ने विषय आजको बहसको विषय। यहाँलाई फेरि फेरि पनि स्वागत छ। यो भर्खरै दानाको भाउ बढ्यो भन्ने आइरहेको छ, हो बढाइएको हो, बढेको हो?
हो, यस दानाको भाउमा again coming back to the same basics, energy and प्रोटिनको एउटा ब्यालेन्सिङ, हामी जसरी एउटा भन्छौँ नि कि ब्यालेन्स डायट भन्छौँ, कुखुरा या गाई भैँसी सबलाई ब्यालेन्स डायट दिनुपर्ने हुन्छ र balance diet in case of animal feed comes from mostly maize and soybean र इन्टरनेसनली मेज एन्ड सोयाबिन दुवैको प्राइस धेरै बढ्यो विगतका केही दिनमा र डलर पनि बढ्यो सँगै।
कसरी किन बढ्छ दानाको भाउ?
सो मेजको प्राइस इन्टरनेसनली बढेको हुनाले लोकल मार्केटमा पनि बढ्यो। आज सिजनको बिगिनिङमा मे जुनमा नर्मली 17-18 रुपियाँ हुनुपर्ने ठाउँमा आज 25देखि 27-28 रुपियाँ
यसको उत्पादन नेपालमै भइदिया भए डलरको मूल्य र त्यो अन्तर्राष्ट्रिय मार्केटमा त्यसको मूल्य बढे पनि यसलाई यहाँ चाहिँ खासै फरक पर्दैन थियो होला।
डलरको मूल्य पर्थ्यो होला। यसले अगर let's imagine a situation कि नेपाली मकैको मूल्य अगर 30 रुपियाँ इन्डियन मार्केटमा पाउने हो भने फार्मरले नेपाली बजारमा त्यो खर्च काटेर, एक्सपोर्ट गर्ने खर्च काटेर 29.5मा मलाई दिन्थ्यो। Why would he sell it for 17 rupees? So त्यो वर्ल्ड क्रप र रिजनल क्रपको साइजमाथि डिपेन्ड गर्छ, कति डिमान्ड एन्ड सप्लाई ग्यापमाथि डिपेन्ड गर्छ। यो चाहिँ तपाईँको नेपाली उत्पादनले तपाईँको भएको भए दानाको दाम सस्तो हुन्थ्यो भन्न चाहिँ सायद उपयुक्त नहोला।
अहिले नेपालमा पशुदाना उद्योगहरू चाहिँ कति जति छन्?
एक्टिभ काम गरिरहेका 40देखि 45वटा होला।
निर्यात गरेको उदाहरण छ हामीसँग?
निर्यात गरेको छैन। I mean there very small quantities छ, नभएको होइन, निर्यात भइरहेछ, but very small quantity, negligible quantity. त्यसको one of the reasons is raw material import गरेर फेरि निर्यात गर्न चाहिँ गाह्रो हुन्छ। सो प्रोबेबली if हामी आफ्नो उत्पादन बढाउन सक्यौँ भने हामी दाना एक्सपोर्ट गर्ने अवस्थामा पुग्छौँ।
माग चाहिँ कति छ दानाको?
मेरो अन्दाजले पोल्ट्री र क्याटल सबै मिलाएर गर्ने हो भने दैनिक करिब करिब 3देखि 3,500 टन दानाको डिमान्ड छ नेपाल।
उत्पादन कति छ हाम्रो? त्यो यहाँले भन्नुभयो 40-45 टन।
उत्पादन जति रिक्वायरमेन्ट छ त्यो छ, हामीसँग उत्पादन क्षमता चाहिँ त्यसभन्दा धेरै बढी छ।
उत्पादन क्षमता बढी छ, उत्पादन जति डिमान्ड छ त्यो अनुसारको उत्पादन छ।
त्यो फुल हो छ, खासै आएको छैन।
बाहिरबाट दाना
छासमिसे क्वान्टिटीलाई वास्ता गर्नु हुँदैन, बट हामी दानामा सेल्फ सफिसियन्ट छौँ।
उत्पादन बढाएर निर्यात गर्ने सोच छ व्यवसायीहरूको।
वायबल हुँदैन, किनकि सर्टन र मेटेरियल उताबाट आएर त्यसमा डबल ट्रान्सपोर्टेसन र लजिस्टिक्सको कस्ट दिनु र प्लस हाम्रो expensive electricity, power, cost of power ले गर्दा अहिले चाहिँ export industry, not only in animal feed but general export industry बहुत वायबल मैले देख्दिनँ।
वातावरण चाहिँ कस्तो छ भनेको नीतिगत, कानुनी, संरचनागत कति सहज छ काम गर्न नेपालमा?
नीतिगत रूपमा मैले किन खासै अप्ठ्यारो देखेको छैन। I mean process, because हामीले सर्टन लास्ट 10, 15, 20 इयर्सदेखि at least India export certain प्रडक्ट्सको गरि नै आएका हौँ र त्यो प्रोसेस सेट भइसकेको छ। अब त्यसलाई इम्प्रुभ र इभल्भ त गर्दै जानुपर्छ, बट त्यस्तो कुनै मैले बाधा देखेको छैन।
त्यो कारणले गर्दा नै होला यो कुखुरा अन्डामा हामी आत्मनिर्भर बन्दै गएको होइन।
हो,
अर्को यो निम्बसकै कुरा गरौँ, दाना बाहेक कुन कुन क्षेत्रमा तपाईँहरू सक्रिय हुनुहुन्छ?
हामी अहिले ओइलमा फोकस गरिरहेछौँ, edible oil. In Nepal net importer हो एडिबल ओइलको। सो हामीले आजभन्दा 6-7 वर्ष अघि, 6 वर्ष अघि हामीले सल्भेन्ट एक्सट्र्याक्सन प्लान्ट राखेका थियौँ जसले क्रुड ओइल निकाल्थ्यौँ। यसपालि we are putting up refinery जो कि केही दिनमा चालु हुनेवाला छ। सो एडिबल ओइल हामी यहीँ प्रड्युस गर्छौँ आफ्नै ब्रान्डमा। सो त्यसमा चाहिँ भटमास, मस्टर्ड, सनफ्लावर र अहिलेको लागि यो तिनवटा, एन्ड पछि अन्य ओइलहरूमा पनि हामी फोकस गर्नेछौँ, corn oil, olive oil, all these things, but नेपालमै नै प्रशोधित गरेर हामी नेपलिज मार्केटमा। सो हाम्रो जुन यो भटमासको खेती बढाउनु र
त्यो त निकै आवश्यक देखिसक्यो होइन। अब
होइन, यो एउटा लार्जर प्लान अफ थिङ्स हो कि हामीले यता पनि फोकस यो टोटल हो
खेतीलाई पनि बढाउने, त्यतातिर पनि तपाईँहरू क्रियाशील हुनुहुन्छ, त्यसलाई प्रशोधन गरेर तेल निकाल्ने पनि गर्दै हुनुहुन्छ।
हो हामी चाहिँ हो। सो हाम्रो एउटा लार्जर प्लान अफ थिङ्समा हामी फुड चेनमा हामी भन्छौँ फार्म टु फोक भन्छ, which means फार्मबाट उत्पादित प्रड्युसलाई मैले डाइनिङ टेबलसम्म पुर्याइदिने एउटा प्रयास गर्दैछौँ। प्रोसेसिङ हामी यहीँ गरौँ, बाहिरबाट प्रोसेस्ड फुड मगाउनुभन्दा। सो हाम्रो फर्स्ट स्टेपमा ओइलमा जाँदैछौँ। Next step will be grains and various other things.
कहिलेसम्म त्यो ओइल उत्पादनको लागि यहाँले भने चाहिँ भटमासहरूमा हामी आत्मनिर्भर हुने होला? अब यो पनि सबै आयातै गरेर यहाँ ल्याएर तपाईँले प्रशोधन गरेर मात्रै बेच्ने होला अहिलेको?
अहिलेको लागि यस, त्यही हो। बट वाइल we talk, हाम्रो भटमासमा जुन डेमो फार्म्सहरू र फार्मरहरूलाई मकैसँग इन्टिग्रेटेड फार्मिङ क्रस त्यो गर्नु भनेर हामी अलरेडी प्रयास मतलब मोबिलाइज गरिसकेका छौँ। एन्ड मलाई लाग्छ कि next 2 to 3 years एउटा सर्टन 100% substitute त नहोला import in the next 2-3 years, but to a degree we will be able to do that.
यहाँहरूले मात्र गरेर भएन होला, सबै किसानहरू आकर्षित हुने अथवा सरकारले नै यस्तो खालको नीति कार्यक्रम लैजानुपर्ने जरुरी देखिन्छ होला, अथवा निजी क्षेत्रको पनि यसमा सहभागिता आवश्यक अवश्य रहन्छ नै। कसरी कसरी जानुपर्छ
अनि यसमा के देखिया छ भने दुईवटा अप्रोच हुनसक्छ। एउटा गभर्मेन्ट ड्रिभन
प्रोजेक्टहरू अथवा
डाइरेक्सन, भिजन या प्राइभेट सेक्टर ड्रिभन भिजनलाई गभर्मेन्टले सपोर्ट गरिदिनु पर्यो, one of the two. So मलाई लाग्छ प्राइभेट सेक्टर ड्रिभन इनिसिएटिभ्सलाई गभर्मेन्टले आजसम्म सपोर्ट गर्दै आएको हो ब्रडली हेर्दाखेरि। But government driven certain larger स्केलमा अगर कृषिमा हामीले चेन्ज ल्याउन खोजिरहेछौँ भने, कमर्सियलाइजेसन रियल अर्थमा ल्याउन खोजिरहेछौँ भने, there has to be a government driven vision, जसमा कि हामीले सम्पूर्ण प्रोडक्ट्सलाई हामी सक्दैनौँ। नेक्स्ट 5 इयर्सको लागि ल यो पाँचवटा प्रोडक्ट्समा हामी फोकस गर्नेछौँ र यो पाँचवटा प्रोडक्ट्सको प्रोसेसिङ गर्दाखेरि हामीले यो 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 फेसिलिटी या यो यो इन्फ्रास्ट्रक्चर गभर्मेन्टले खडा गरिदिनेछ भन्ने एउटा पोलिसी लिएर गयो भने प्राइभेट सेक्टर स्वतः आकर्षित हुन जान्छ, because they would know where to invest on. अहिले कस्तो छ भने आफै खोज्नुपर्ने, आफै डेभलप गर्नुपर्ने, the time period is very long in that process. And एउटा प्राइभेट सेक्टरको सर्ट कमिङ भन्ने हो भने पेसेन्स हामीसँग बहुत कम हुन्छ।
कम छ।
We want to move fast and त्यो फास्ट मुभ गर्नु आफैमा गभर्मेन्टले सायद त्यसलाई क्यापिटलाइज गर्नुपर्ने हो कि।
कृषि क्षेत्रको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ नेपालको अन्त्यमा?
कृषि क्षेत्रको भविष्य यसो छ, हामी करिब 28 मिलियन, अलमोस्ट 3 करोड जनता हामी छौँ। सो त्यति खाने मुख छन्, होइन? सो हामीसँग फर्टाइल ल्यान्ड छ। सो भविष्य, world prices of grain and food is going up, so the answer is on the wall कि हामीले आफ्नो, we need to bring our act together and do the processing at our end. हामी आफूलाई धेरै जस्तो चाहिने फुड प्रडक्ट हामी आफै उत्पादन गर्न सक्छौँ र if there is a market, there is a business to happen.
हस्, यो समय र संवादको लागि धन्यवाद। अनि कृषि क्रान्तिमा निम्बसको भूमिका चाहिँ अग्रणी र महत्त्वपूर्ण रहोस्, शुभकामना छ।
Thank you.
हस्, धन्यवाद। र यो सँगै आजको लागि कर्पोरेट नेपाल यति नै। विकास र समृद्धिको अर्को बहस अर्को साथ हामी पुनः जोड्ने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटका साथमा म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।